तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट।
कोही आर्थिक अनियमितता भयो कि भनेर त्यो बाटोमा पनि खोजी गरिरहेको छ। हाम्रो समितिले वातावरण संरक्षणका दृष्टिले, जङ्गलको दिगो विकासका दृष्टिले वा जङ्गलभित्र गरिरहेको वैज्ञानिक वन व्यवस्थापनका दृष्टिले कहाँनिर त्रुटि रहे, कहाँनिर कमजोरी रहे, त्यो ठाउँमा खोजी गर्नुपर्ने र यो कार्यक्रमलाई कसरी अगाडि लाने हो, यसबारेमा सरकारलाई एउटा निर्देशन गर्नुपर्ने जरुरी भयो। किन पनि भयो भने हाम्रो समितिमा धेरै उजुरीहरू पनि आए यो विषयसँग गाँसिएर। तसर्थ हामी स्थलगत अनुगमन गर्न पनि स्थलमै गएर, जङ्गलभित्रै गएर पश्चिम कञ्चनपुरदेखि पूर्व झापासम्मका विभिन्न ठाउँहरूको अवलोकन गर्ने सिलसिलाभित्र हामी छौँ। अहिले चुपचाप लागेर लकडाउनमा बस्नु पर्थ्यो, तथापि हामी एउटा अभियानमा निस्क्यौँ। निस्किसकेपछि यसलाई एउटा सामाजिक दूरी र यसलाई एउटा कोभिड-19सँग धार्मिक वन, साझेदारी वन, विभिन्न प्रकारका वनहरूभित्र हामीले पुराना रुखहरूलाई निकाल्ने र त्यसमा आमा रुख छोडेर अनि काट्ने यो ढङ्गका कुराहरूलाई वैज्ञानिक वन भन्यौँ। केही अगाडि अपरेसनल फरेस्ट म्यानेजमेन्ट प्लान भनेर पनि यो मुलुकमा त्यो चिज अभ्यास गरिएको थियो। अहिले पछिल्ला दिनमा वैज्ञानिक वनका नाममा यो चिज आएको छ र यस शब्दभित्र पनि अलिकति विवाद छ। केही सामुदायिक वन अभियानका साथीहरू यो दिगो वन हो, वैज्ञानिक वन होइन, हामीले बनाउने वन दिगो हुनुपर्छ भन्ने अडानमा हुनुहुन्छ। अनि बनाइरहेका साथीहरू वा हाम्रो वन कार्यालय होइन, यो वैज्ञानिक हिसाबले गर्ने हो, वैज्ञानिक वन नै हो भन्नुहुन्छ। यो एउटा विवादको विषय पनि छ।
समग्रमा 44.47% वन क्षेत्र नेपालको रहेकोमा यो प्रदेशको वन क्षेत्र 43.4% छ र 56.6% वन बाहेकको क्षेत्र नै रहेको छ। अब मोरङ जिल्लाको स्थिति हेर्ने हो भने समग्र यो जिल्लाको नक्सालाई यसरी केलाउन सकिन्छ। यो नक्साको उत्तरी भेगमा वन क्षेत्र सीमित रहेको छ भने धेरै दक्षिणी क्षेत्र बसोबास, बासिन्दा, जनसङ्ख्या, कृषि, खेतीपाती, उद्योग इत्यादिमा दक्षिणी क्षेत्र अगाडि छ र यो पूर्व पश्चिम राजमार्गले चिरेको क्षेत्रभन्दा उत्तरतिर वन जङ्गल रहेको छ। थोरै पथरी कालीपोखरी क्षेत्रमा राजमार्गदेखि दक्षिण छ। अब 17वटा स्थानीय काम गर्नु चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी वनसँग सम्बन्धित निकायको, वन कार्यालयको, यसको सरकारवालाहरूको हुनुपर्छ भन्ने लाग्छ। अब यहाँको स्थानीय तहहरूको हेर्दा त्यसपछि यो चाहिँ हाम्रो वन कार्यालयको 12वटा सब डिभिजन वन कार्यालयहरू छन् यहाँ। यो 12वटा सब डिभिजन वन कार्यालयको क्षेत्र हो। लगभग यहाँभन्दा तल भएका क्षेत्रहरू वन नभएका क्षेत्र छन् र स्थानीय तह अनुसार अनि मिग्लाजुङमा धेरै छ, त्यसपछि कालीपोखरी, सुन्दर हरैजा अनि अरू वन क्षेत्र स्थानीय तहहरूमा 0% वन क्षेत्र एकदमै कम, 1भन्दा कम प्रतिशत भएको वन क्षेत्रहरू छन् भने।
आवाजलाई विशेषतः देशैभरि उठिरहेको प्रमुख विषयहरूलाई केलाउनको निम्ति आउनु भएको छ, यहाँ आइपुग्नु भएको छ। हाम्रो प्रदेश नम्बर 1 मा उहाँहरूलाई म हार्दिक स्वागत गर्दै यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं कृषि सहकारी एवं प्राकृतिक स्रोत साधन समितिका सभापति माननीय सभापतिज्यू, यस समिति अन्तर्गत हाम्रो प्रदेश नम्बर 1 का यस जिल्लाका हाम्रा अभिभावक सङ्घीय माननीय सदस्यज्यू, यस समितिमा विभिन्न जिल्लाहरूबाट रहेर आउनुभएका सम्पूर्ण मान्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका यस जिल्लाका वन डिभिजनका अधिकृतज्यू, हाम्रो सम्पूर्ण समुदायहरू, आम जनताहरू, जो अघि पनि भनिएको छ गरिब र धनी जनताहरूको उपभोक्ताहरूको नेतृत्व गर्नुहुने प्रदेश नम्बर 1 का फेकोफनका अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, मोरङ जिल्ला अन्तर्गत सामुदायिक वन, साझेदारी वन, निजी वन, कबुलियती वन र धार्मिक वनका अवश्य पनि यहाँ आउनु भएको छ होला। सम्पूर्ण उपभोक्ता समितिका अध्यक्ष एवं सदस्य साथीहरू, साथै सम्पूर्ण कर्मचारी साथीहरूमा म न्यानो अभिवादन व्यक्त गर्दै आज यो समितिले अत्यन्तै महत्त्वको साथ मेची महाकाली नै होला सायद मलाई लाग्छ, यस्तो कोभिड-19ले अत्यन्तै ग्रसित आतङ्कित बनाइरहेको स्थितिमा पनि जो अभियान सञ्चालन गर्दै हुनुहुन्छ, यस अभियानको सफलताको शुभकामना सहित म के भन्न चाहन्छु भने मुख्य रूपमा अहिले हामीले यहाँ सुन्यौँ कि केही सामुदायिक वन उपभोक्ता साथीहरूले जहाँ वैज्ञानिक व्यवस्थापन लागू भएको थियो उहाँहरूले यो ठिक हो भन्नुभयो। केही सामुदायिक वन र साझेदारी वनका साथीहरूले उहाँहरू दिगो वन व्यवस्थापनको पक्षमा हुनुहुन्थ्यो सायद, उहाँहरूले बेठिक हो भन्नुभयो। यसो भनिरहँदा यी विषयहरू प्रदेश नम्बर 1 को सन्दर्भमा विभिन्न फोरमहरूमा हामीले पनि बहसहरूमा उठेका विषयहरू हुन्। यसको अध्ययन र वास्तविकता के हो भन्ने सन्दर्भमा म उद्योग पर्यटन वन वातावरण समितिको सभापतिको तर्फबाट अवश्य पनि विभिन्न नेतृत्ववर्गहरूसँग, सामुदायिक वनका साथीहरूसँग तलसम्म गएर बुझ्ने प्रयास गरिरहेको छु, साझेदारी वनका साथीहरूसँग पनि बुझ्ने प्रयास गरिरहेको छु। यसो भनिरहँदा हामीले प्रदेश वन ऐन 2076लाई 2077मा पारित गरेका छौँ। यहाँ पनि कैयौँ विषयहरू तपाईँहरूको जुन उद्देश्यहरू थियो, यहाँ विभिन्न व्यवस्थापनहरू थियो, यो व्यवस्थापनहरूलाई विभिन्न चरणहरूबाट पारित गरेर ऐनको रूपमा हामीले पनि ल्याएका छौँ। यहाँको सल्लाह सुझाव पनि समेटिएको छ र खास गरी यो व्यवस्थापनको सन्दर्भमा त्यति धेरै ठुलो मलाई लाग्छ अघि यहाँ पनि राखियो कार्यविधि 2071 अनुसार जसरी वैज्ञानिक वन व्यवस्थापन नेपाल सरकारले नेपालको सन्दर्भमा ठिक छ, अरबौंको काठहरू हामी आयात गरिरहेका छौँ, जहाँ हरियो वन नेपालको धन भनेर हामी गर्वका साथ भन्छौँ र यसलाई व्यवस्थापन गर्नको निम्ति पनि वृक्षारोपणदेखि लिएर वन जोगाउनेदेखि लिएर विभिन्न समुदायहरूमा विभाजन गरेर आज हामीले 2049बाट जसरी सामुदायिक वनलाई वनहरू हस्तान्तरण गर्ने प्रक्रियामा आयो, त्यहाँबाट जसरी नेपालका वनहरू जोगिएर आएका छन् त्यो पनि अत्यन्तै हाम्रो निम्ति गौरवपूर्ण अवस्था छ, स्थिति छ। यसलाई जोगाइराख्नको निम्ति र यहाँ भएका हाम्रा स्रोत र साधनहरूलाई अरबौंको काठ आयातित गर्ने ठाउँबाट प्रतिस्थापन गर्नको निम्ति जो वैज्ञानिक वन व्यवस्थापन नेपाल सरकारले लागू गरेको छ, मलाई लाग्छ अहिलेसम्म अघि यहाँ चुनौतीका साथ आदरणीय व्यक्तित्वहरूले भन्नुभयो, उपभोक्ता समितिकै साथीहरूले भन्नुभयो, तपाईँहरू चुरेर अन्य ठाउँमा जानुहोस् भन्नुभएको छ।
समितिको मकसद कसरी जनताले सहज रूपमा संरक्षण, सम्वर्धन र उपभोग गर्न पाउँछ। र अर्को कुरा हाम्रो हिजोदेखि हामीले भन्दै आएको हरियो।
सिङ्गो जीवन र जगतलाई सन्तुलनमा राखेर अगाडि बढाउनलाई साह्रै ठुलो भूमिका गर्छ। यतिसम्म कि हामीले सास फेर्ने अक्सिजन पनि वनले नै दिन्छ र यहाँ भएका तमाम मानिसका लागि हानिकारक ग्यासहरू पनि वनले नै सञ्चित गर्छ। यो कुरामा बिल्कुलै दुई मत छैन। तर विषय के हो भने 43% भूभाग ओगटेको हाम्रो देश नेपालले आफ्नो खरबौँको उत्पादनशील क्षमता हुँदाहुँदै पनि विगत केही वर्षसम्म चाहिँ वार्षिक 7 अर्ब 8 अर्ब बराबरको काठ चाहिँ आयात गर्नु परेको अवस्था थियो। हो, हामीले वन संरक्षण गर्ने हो, त्यही वन संरक्षण गर्नुपर्छ भन्ने सिद्धान्तबाटै गाइडेड भएर हामीले वनका नीति नियम र ऐनहरू बनायौँ र हामीले वनलाई चाहिँ नितान्त तपाईँको संरक्षणमुखीमा मात्रै सीमित राख्यौँ र हामीले संरक्षण मात्रै गर्ने र खालि वनसँग जोडिएका काठहरू चाहिँ हामीले बाहिरबाट ल्याउने हो भने यति धेरै वन जङ्गलहरू हाम्रो जनजीवनका लागि काम आयो कि आएन? काम आउनुपर्छ र काम आउने नाममा फेरि वातावरणलाई प्रभाव पर्ने गरेको हामीले कटान गर्नु हुँदैन। अहिले मलाई धेरै विषयहरू त यहाँ राख्न मन छ, तर यो समयको कारणले म केही केही कुराहरू मात्रै राख्न चाहन्छु। अहिले नेपाल सरकारले वनका सम्पूर्ण गतिविधिहरू यथास्थानमा राख्नलाई रोकादेश लगाएको छ। म यो सन्दर्भमा के भन्न चाहन्छु भने हामीले समस्या आयो रोक लगाउनुपर्छ, तर यस्तो पनि ढङ्गले रोक लगाउने होइन कि कटान भएर घाट गल्तीमा रहेका लाखौँ सेफ्टी काठहरूलाई के हामीले बिगार्ने हो? यसले राज्यलाई फाइदा छ? यसरी रोकेर राख्दाखेरि घरका छाना उडेका उपभोक्ताहरूले, घरको छाना उडेका नेपाली जनहरूले आफ्नो छाना प्रतिस्थापन गर्नका लागि समूहले त्यो अवसर प्रदान गर्न सक्छ। यस्तो ढङ्गले पनि रोक लगाउने कुरा पक्कै पनि यो जनमुखी छैन भन्ने कुरा म राख्न चाहन्छु। यसको साथसाथै वैज्ञानिक वन व्यवस्थापनको बारेमा धेरै भ्रमहरू राखिएका छन्। हिजो जुन ढङ्गले 6-7 अरब चाहिँ वार्षिक रूपमा लकडीहरू भित्र्याउने जुन हाम्रो नेपालको जुन अवस्था थियो, त्यो अवस्थामा त्यो विषयसँग जोडिएर व्यापार व्यवसाय गर्ने साथीहरूको व्यापार व्यवसाय रोकिएको छ, तोडिएको छ, उहाँहरूले गरिखाने पेसो मासिएको छ। आज ती मासिएका साथीहरूले चाहिँ आफ्नो व्यापार व्यवसाय कटिएको हुनाले त्यो चलखेल सामुदायिक वनले अहिले जुन भोल्युममा वैज्ञानिक वन व्यवस्था आएसँगै लकडीहरू ल्याउने व्यवस्था गरेको छ, त्यो चलखेल सिद्धिएको कारणले उहाँहरू तिलमिलाउनु भएको छ।
संक्षिप्त
यो रोक्यो भने हाम्रो पेसा व्यवसाय फेरि खाने चाहिँ अवसर सृजना हुन्छ भन्ने हिसाबले पनि वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रमलाई उहाँहरूले चाहिँ एक प्रकारको गलत प्रचारबाजी गर्ने ढङ्गले उद्धत हुनुभएको छ। हामीले यो कुरालाई हेक्का राख्नुपर्छ।
रहेको वैज्ञानिक वन व्यवस्थापन अत्यन्त राम्रो छ भन्ने हामीलाई लागेको छ। के मानेमा भनेदेखि हामीले सामुदायिक वन बनायौँ भनेर अत्यन्त हामी खुसी भयौँ, तर वन काट्न जाँदाखेरि वनबाट आउने आम्दानी एकदम शून्य रूपमा हामीले प्राप्त गरेको अवस्थाले गर्दाखेरि आगामी समयमा योभन्दा हामीले धेरै आम्दानी लिन सकिने रहेछ भन्ने हाम्रो चाहिँ बुझाइ छ। जस्तो उदाहरणको लागि हामीले पहिलो वर्षको कुकमा हामीले 204वटा रुख काट्ने आदेश प्राप्त गरेका थियौँ। 204वटा रुख काट्ने आदेश प्राप्त गर्दाखेरि 27वटा मात्रै सालको रुख काट्न पायौँ। 27वटा रुख सालको रुख काट्दाखेरि 4700 सेफ्टी बराबर काठ हामीले उपलब्ध गऱ्यौँ। तर बाँकी रहेको 178 वटा रुख कुकाठहरू काट्दाखेरि चाहिँ लगभग हामीले 1800 सेफ्टी मात्रै काठ उत्पादन गऱ्यौँ। कुकाठबाट त्यसरी काठ नगर्ने रूपमा काठै आउँदै आउँदैन। त्यो मानेमा अहिले भएको वनभित्र अब धेरै माननीय सांसदहरूले हिँडिसक्नु भएको छ। यो बाटोको आसपासमा अधिकांश ठाउँमा पिठारीको वन भइसकेको अवस्था छ। धेरै साझेदारी वनभित्र सबै हल्लुडे र दबदबेको मात्रै वन भइसकेको अवस्था छ। ती हल्लुडे र दबदबेको वनलाई नै हामीले वन बनाएर लाने हो भनेदेखि हामीले यो ठिक छ, वैज्ञानिक वन खराब छ भनेर जाउँ। आगामी समयमा हाम्रो जङ्गलभित्र सालको वन राख्नुपर्छ। मोरङको सालको वन भनेर अहिले मोरङमा धेरै हल्लिएको छ कुरा, तर काट्न जाँदाखेरि सालको वन चाहिँ अत्यन्त नगण्य रूपमा हामीले काटिरहेको अवस्था छ। हामीले वैज्ञानिक वन व्यवस्थापन लागू गरिसकेपछि अघि पनि चित्रमा हामीलाई मोरङ जिल्ला अधिकृत डिएफओ साहबले हामीलाई देखाइसक्नु भएको छ। लगभग एक हेक्टरमा 14,000देखि 20,000सम्म बिरुवाहरू हाम्रोमा छन्। अब त्यो 14,000 20,000 बिरुवाहरू चाहिँ हाम्रो नाति पनातिको पालामा काट्दाखेरि चाहिँ हामीले 27वटा काटेको ठाउँमा उनीहरूले 200वटा 300वटा काट्नेछन्। मलाई त्यो मानेमा मलाई वैज्ञानिक वन राम्रो छ त भन्ने मलाई लागेको छ। र।
व्यवस्थापनको राम्रो पक्षहरू चाहिँ परम्परागत उपभोक्तालाई हाम्रो चाहिँ समेट्न नसकेको अवस्था थियो। साझेदारीमा वैज्ञानिक वन व्यवस्थापन भएको हुनाले त्यहाँ अलिक बढी काठ उत्पादन भएको हुनाले यहाँबाट तल बोर्डरसम्मका उपभोक्तालाई चाहिँ आज हामी समेट्न सफल भएका छौँ। हिजो त्यहाँ परालले लास जलाउनु पर्ने अवस्था थियो, कागले मान्छेका हड्डीहरू, मान्छेका मासुहरू ल्याएर छतछतमा काका गर्दै झराउने अवस्था थियो। अहिले हाम्रा ठाउँ ठाउँमा तल्लो बेडमा दाउराका डिपोहरू सञ्चालन भएका छन्। शीतलहरले कठौरिएर मर्ने अवस्था थियो, त्यो ठाउँ ठाउँमा हाम्रा दाउराका डिपोहरू छन्। सस्तो दरमा यहाँका हामीले जसरी दाउरा पाउँछौँ, तल बोर्डरमा पनि हाम्रो दाउराहरू त्यसरी नै आज हामी सप्लाई गर्न सफल भएका छौँ। यो एउटा राम्रो पक्ष हो। यो वैज्ञानिक वन व्यवस्थापन लागू भएको थिएन भने यो सम्भव नहुन्थ्यो। त्यस्तै गरी सालको पनि रुख हुन्छ, वन छ हाम्रो भन्ने तल्लो बेडको एउटा आवाज थियो, त्यो आज उहाँहरूलाई वन छ है, हाम्रो पनि वन छ, हामी पनि वनको उपभोक्ता हो भन्ने एउटा अपनत्व को भान भएको छ र त्यो पनि छ। यसले राष्ट्रिय आम्दानीमा यो साझेदारी, मूलत नामै साझेदारी, यसबाट उत्पादन भएको काठ दाउरा र यसको आम्दानीहरू 50-50% नेपाल सरकारसँग हामी साझेदारी गर्ने भएको हुनाले यसले राष्ट्रिय आम्दानीमा पनि राष्ट्रिय आयमा पनि वृद्धि गरेको अवस्था छ। यसमा ठुलो भोल्युममा जनशक्तिहरूको चाहिँ यहाँनिर कामदारहरू आवश्यक पर्ने भएकोले लोड गर्दा, झाडी सफाइ गर्दा यसले रोजगारीको अवसर पनि सिर्जना भएको छ। हामीले 8 जना त हेरालुहरूलाई कन्टिन्यू काममा दिन्छौँ, 2जना प्राविधिक कन्टिन्यू हुनुहुन्छ, लेखा एकजना गरेर कन्टिन्यू 14-15 जना मान्छेहरूलाई चाहिँ वर्षौनी त्यो अवस्था छ। यसले रोजगारी पनि राम्रो व्यवस्था गर्न सफल भएको छ। यो कारण भनेको वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भएर नै हो।
बुढापाका, बुढा भएका, धोद्रो परेका हाम्रो यो भित्तामा भएको एउटा चाहिँ तस्बिरमा पनि देख्न सकिन्छ। त्यो खालका रुखहरू अरू बिरुवाहरूलाई पनि उम्रिन नदिने गरी छत्रको रूपमा रहेका अधिकांश रुखहरूलाई हटाउने र स्वस्थ रुखहरू अनि अहिले भएको हाम्रो डिभिजन वन कार्यालयबाट अघि विस्तृत विश्लेषणात्मक रूपमा प्रस्तुत गरिएको प्रति हेक्टर 40-42वटा रुखहरू रहेको ठाउँमा अबको चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन मार्फत कम्तीमा प्रति हेक्टर पनि 200वटा अत्यन्तै स्वस्थ रुखहरू भावी सन्ततिहरूलाई हस्तान्तरण गर्न सक्ने गरेको जुन यो वैज्ञानिक अथवा दिगो वन व्यवस्थापनको कार्यक्रम हो, यो हामीलाई साँच्चै उत्कृष्ट लागेको छ। यसले आर्थिक समृद्धिको एउटा आधार तयार गर्न सकेको कुरा यही वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत गएपछि अहिले हामी जुन सामुदायिक सभा हलमा बसेका छौँ, यो नगएको भए हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो भन्ने मलाई लाग्छ। त्यस्तै हामीले रोजगारीका प्रशस्त अवसरहरू स्थानीय स्तरमै सिर्जना गर्न सकेका छौँ। अति विपन्न उपभोक्ता सदस्यहरूलाई घर निर्माण, सिपमूलक तालिमदेखि औषधि उपचारको निम्ति नगद आर्थिक सहयोग जस्ता कार्यक्रमहरू पनि यसैको आधारमा रहेर हामीले अगाडि बढाउन सकेका छौँ। र यसमा अलि बेफाइदाका कुराहरू भनेको चाहिँ हामीलाई प्राविधिक ढङ्गले यसलाई व्यवस्थापन गर्नको निम्ति प्रशस्त जनशक्तिहरूको आवश्यकता पर्ने अनि नेतृत्वको विकास गर्नको निम्ति तालिमहरूको व्यवस्था हुनुपर्ने, त्यसमा सीमित जनसंसाधनको बावजुद पनि डिभिजन वन कार्यालय, सब डिभिजन कार्यालयले सहयोग पुर्याइरहेको छ। अझै यसमा थप व्यवस्था हुन सकोस् भन्ने हामीलाई लागेको छ। र यति भन्दै हाम्रो वास्तवमै वैज्ञानिक वन व्यवस्थापन एउटा स्वस्थ, समुन्नत वन हराभरा जङ्गलको रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नको निम्ति अति आवश्यक छ। यो ठुलो हौवाको रूपमा चाहिँ फिजाइएको छ, फैलेको हामीले सुनेका छौँ। र यसको हाम्रो अघि पनि मैले भने हाम्रो 245 हेक्टर हस्तान्तरित वनको क्षेत्रफलमध्ये हामी 1.22% एक वर्षमा व्यवस्थित गर्दै जान्छौँ। र यो यसको निम्ति चाहिँ धेरै ठुलो वन जङ्गलको विनाश हुने कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। धन्यवाद।
धन्यवाद यहाँलाई। अब धेरै कुराहरू आइसकेको छ।
समूहले आफू लगाएको होइन, यो तपाईँले बुझिदिनु पर्यो।
नेपाल सरकारको वन कार्यनीति वन ऐनमा रहेर वन कार्यविधि 2071 सालले निर्देश गरे अनुसार नेपाल सरकारले लागू गरेको नीति हो। नेपाल सरकार आज फेरि आफै किन यो राम्रो छ कि छैन भनेर खोज्दै हिँड्नुहुन्छ, यो मेरो प्रश्न। र त्यसले गर्दाखेरि हामीले त अहिले हाम्रो रिजर्भ वनको हाम्रो विशाल सरले जुन एउटा वृत्तचित्र देखाउनु भयो एउटा, त्यसमा चाहिँ हाम्रो कति 34वटा समूहमध्ये हामी पनि वैज्ञानिक वन व्यवस्थापन लागू हामीले गरेको छौँ। तेस्रो वर्षको दौडमा अहिले हामी छौँ। सम्पूर्ण नेपाल सरकारले ल्याएको नीति वन ऐन कार्यविधि 2071 साल वैज्ञानिक वन व्यवस्थापनको 10-10 वर्ष कार्ययोजना हाम्रो 34वटा समूह बनिसकेको अवस्था छ र हामीले त्यही नीति र त्यही कार्यमा काम गरिरहँदाखेरि पटक पटक वैज्ञानिक वनमाथि सरकारबाट आक्रमण भएको छ। गएको वर्ष 2 वर्ष अगाडि मुख्यमन्त्री शेरधन राईज्यूले त्यसलाई मौखिक रूपमा अवज्ञा गर्नुभयो, हाम्रो काम रोकियो, हामी उपभोक्ता हो। त्यस पछाडि फेरि यसपालि हामीले काम सक्यौँ, हामीले कुपमा कार्ययोजना भएको मुताबिक सबै काम सक्यो। हाम्रो काम सकिएपछि हामीले अब कटान आयो, घाटाती भयो, सबै काम सकेपछि बिक्री गर्ने बेलामा फेरि रोक लाग्यो। अब यहाँ चाहिँ धान खाने मुसाको पाउने भ्यागुता हामीले अनियमित गर्नु पाउनुपर्छ भनेको होइन, तर जसले अनियमित गरेछ त्यसलाई कारवाही गर्नु पर्यो र समूहले आफ्नो खुसीले वैज्ञानिक वन व्यवस्थापन लगाएको हो कि नै यहाँहरूले सोध्नु, यो अन्तर किन गर्नु ठिक छ, तर यो नेपाल सरकारको नीति भएकोले गर्दाखेरि आज नेपाल सरकारकै यत्रो ठुलो एउटा समितिले हामी उपभोक्तालाई यो ठिक हो कि बेठिक भनेर नसोधिदिनु होला। यो 100% ठिक हो, बेठिक हो भने हाम्रो नेपाल सरकारको नीति।
अत्यन्त संक्षिप्तमा।
म संक्षिप्त राख्ने प्रयास गर्छु। मैले जे बुझेको छु र त्यो प्रतिनिधि पात्र गरिब दुखी जनताको लागि, कमजोर समुदायहरूको लागि, कमजोर उपभोक्ताहरूको रूपमा लागि प्रतिनिधि पात्रको रूपमा राख्नुपर्ने मैले आवश्यकता महसुस गरेर केही लामो हुन गएछ भने क्षमा सुरुमै मागे मैले। मोरङ जिल्ला कृषिमा अब्बल जिल्ला कृषि तथा सहकारी अनि प्राकृतिक स्रोत साधन समितिको तर्फबाट मोरङ जिल्लाको अनुगमन गर्न आउनुभएको छ, रिपोर्ट लिन आउनुभएको छ। यहाँहरू सबै माननीयज्यूहरूलाई हार्दिकताका साथ हरित अभिवादन गर्न चाहन्छु, स्वीकार दिनुहोस्। र मैले एउटा कुरा, सबै कुरा यहाँ सुनियो, वैज्ञानिक वन राम्रो भनेर मैले पनि पुष्टि गरेँ। यो मानेमा राम्रो, वैज्ञानिक वन राम्रो एक नम्बर टिपिदिनु होला आदरणीय माननीयज्यूहरू। वैज्ञानिक वनमा गयो भने जिल्ला वन कार्यालयबाट बनिसकेको कार्ययोजनामा 4 लाख 5 लाख रुपियाँ पैसा दिने सामुदायिक वनहरूलाई, अनि कर्मचारीले भने अनुसारको प्रत्येक ठाउँ उपस्थित हुँदाखेरि त्यो पैसा उहाँहरूले कार्ययोजना बनाइदिने नाममा या कर्मचारीकै नाममा फिर्ता लिन पाउने, त्यो एउटा राम्रो पक्ष। दोस्रो पक्ष, उहाँहरूले वैज्ञानिक नामबाट राम्रोको म कुरो गर्दैछु, वैज्ञानिक वनको राम्रो पक्षमा गरिब दुखी जनता, सर्वसाधारण पछाडि परिएका जङ्गली जनावरबाट आक्रान्त भएका दुखी जनता, भेलबाडी पहिरोले बगाइदिएका, घरबास पशु बगाइदिएका जनतालाई होइन, सम्पन्न समृद्ध मान्छेहरूलाई आफ्नो कब्जामा राख्न सक्ने माध्यम भनेको वैज्ञानिक वन। देखियो, मोरङमा देखियो सामुदायिक वनका अभियन्ताहरूले। आदरणीय माननीयज्यूहरू, हामी दुःखका साथ खुसी पनि प्रकट गर्दै तपाईँहरू समक्ष दुःख व्यक्त गर्न पाएकोमा पुनः आभार व्यक्त गर्दै यहाँका दुखी गरिब जनताहरू रोइराखेका छन्। सामुदायिक वनको माध्यमबाट जङ्गल संरक्षण गरेर हराभरा बनेका बनाएका उपभोक्ताहरू रोइराखेका छन्। आज आएर इन्डिया बोर्डरबाट वैज्ञानिक वनको नाममा लकडी कटिराखेको छ। प्रशासनले के हेर्दैछ, जिल्ला वन कार्यालयले के हेर्दैछ? आदरणीय माननीयज्यूहरूले, जनप्रतिनिधिहरूले, आदरणीय मेयर साहब, उपमेयर साहब र जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूका जनताहरू कति रोइरहेका छन् जङ्गली जनावरले उहाँहरूको बाली खाइदिँदाखेरि, पशु बगाइदिँदा कति रोइरहेका छन्, कति राहत दिनुभएको छ। उहाँहरूले एउटा झिक्रो पाउन नसक्ने जङ्गल एरियामा 6000 7000मा सखुवाको लकडी किन्नुपर्छ यहाँ भने बोर्डर एरियामा जोगमुनीमा गएर 4000मा छानी छानी ताँबा जस्तो सखुवा पाइन्छ। के संरक्षण गर्नेलाई जरिमाना र नङ्ग्याउनेलाई यो पुरस्कार हो? वैज्ञानिक वन कुनै पनि तपाईँ हामी अभियन्ताको रूपमा चार्ल्स डार्विनले शुद्ध प्रकृतिसँग हारेका छन्। उनले प्रकृतिको विश्लेषण गर्ने सवालमा उनी त तल परेका छन् भने तपाईँ हामी त्यत्रो वैज्ञानिक भएका छैनौँ। राज्यको तर्फबाट म किटानीका साथ भन्छु, आदरणीय कर्मचारी सरहरूलाई तपाईँहरू 10 मिनट टाइम दिन्छु, यो जङ्गलमा कति जडीबुटी तपाईँहरू लिएर आउनुहुन्छ, 10-10 मिनट यहाँको एउटा बुढा पाका गरिबलाई पठाइदिउँ, 3 मिनटभित्रमा ल्याउनु भएन छ भने म यो बोली फिर्ता लिन तयार छु। होइन यदि भने यो ठाउँमा पानीका मुहान कहाँ छन्? ए बाबा, तपाईँहरूले डेपुटी साहबले अघि प्रस्तुत गर्नुभयो के यो माथिका डाँडाहरूमा 24 घन्टा हिउँ परेर के चिसो नदीहरू बगिरहेका छन्? तपाईँ हामी अनुगमन गर्नको लागि म रिक्वेस्ट गर्छु। सुक्खा डाँडाहरू छ, चुरे भत्किएको छ, मानव रहित चुरे छ, त्यहाँ डङ डङ भत्किएर पहिरो गइराखेको छ। यो जङ्गल 2 वर्षभित्रमा वैज्ञानिकको नाममा, वैज्ञानिक वनको नाममा उजाड गरियो भने मासतिरको पुरिने हो, तलतिरकोलाई पुरिदिने हो, मासतिरकोलाई सोर्ने हो, तलकोलाई पुरिदिने हो। तपाईँ हाम्रो भविष्य सकिएको छ। म प्राकृतिक स्रोत साधन समितिका आदरणीय माननीय ज्यूहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, यो सम्पन्न सामुदायिक वनहरूले जसले कमाउन पाउनु भएको छ, जसले पैसा खेराउन पाउनु भएको छ, योभन्दा गरिब सामुदायिक वनहरू जतिवटा छ अनुगमन गरेर त्यहाँको रिपोर्ट लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। मोरङमा कतिवटा छ त्यसको सच्चा दुखी गरिबको लिउँ, यसबाट लाभ लिने मान्छेहरूको त्यही खालको जमघट गरेर त्यही खालको आशय व्यक्त गर्ने कुराहरूको रिपोर्ट केन्द्रमा नजाओस् भन्ने कुराको म आदरणीय माननीय ज्यूहरूसँग अनुरोध गर्न चाहन्छु। मैले नीतिगत रूपमा भन्दा म प्रष्ट प्रमाण सहित भन्न चाहन्छु, वैज्ञानिक वनमा जानको लागि तपाईँको गइसकेपछि एक कुप सञ्चालन गर्नको लागि फाइदाको पक्षमा कर्मचारी सरहरूलाई के हुन्छ भने एउटा कटान आदेश लिनको लागि 1 लाख 1.5 लाख डाक हुन्छ उहाँहरूको, र प्रमाणसहित यदि आवश्यक पर्छ भने प्रमाण दिए, तैँले प्रमाण दिएको कुरामा हामी जिम्मेवार छौँ भन्नुहुन्छ भने म प्रमाण दिन तयार छु, तर गर्नुहुन्छ के पुर्याउन सकिनँ भने म सजाय भोग्न तयार छु। तर त्यो गरिएको ठिक हो भने वैज्ञानिक वन ठिक हो, यदि त्यो गरिएको गलत हो भने वैज्ञानिक वन बेठिक हो। वैज्ञानिक वनको नाममा ए बाबा हामीले सलपुर सामुदायिक वनको उपभोक्ता म गरिब, यसरी शक्ति सम्पन्न ठुला बिल्डिङहरू हामीले त्यहाँको ठुलो केही गर्न सक्दैनौँ। सालै पिछेको त्यहाँको कटान आदेशले वैज्ञानिक वनमा तपाईँहरूलाई चुनौती दिन चाहन्छु, बिचमा जब उपभोक्ताले रोकेको राम्रो जङ्गल उपभोक्ताहरूलाई दिनुहोस्, कोर एरिया तपाईँको चाहिँ वैज्ञानिक वनको नाममा साझेदारीले ल्याओस्, सट्टा गरेर माननीय प्राकृतिक स्रोत साधन समितिका आदरणीय महानुभावज्यूहरू यो सट्टा गरिदिनुहोस्। उहाँले यसलाई थाम्न सक्नुभयो र राम्रो भन्नुभएछ भने हामी स्वीकार गर्नुहोला, यदि होइन भने उपभोक्ताले दबाइदिएको घना जङ्गलमा हालीमुहाली गरेर तिनै हिजो दुखी गरिब आज तपाईँको विभेद छ। म आत्मादेखि रोएर भन्छु, म हिँडेको छु मोरङ जिल्लाभरिको सबै सामुदायिक वनको अभियानमा हिँडेको छु। साझेदार सामुदायिक वनका ले सुक्खा चिउरा र पानी खोल्साको पानी खान नपाउने अवस्था छ। साझेदारीमा हिँडेका साथीहरू तपाईँको मासु खानुहुन्छ, चिसो खानुहुन्छ, पनि के के खानुहुन्छ, उहाँहरूलाई ऐसाराम छ। के यही हो नेपालको प्राकृतिक स्रोत साधनको संरक्षण? के भोलिको यहाँको तपाईँको खेती नाला खेतीयोग्य जमिनहरूको हालत के होला? यो जङ्गल यदि पछिसम्म राख्नुपर्छ भने माननीय ज्यूहरूले गहिरिएर गरिब सामुदायिक वनहरूका अन्य उपभोक्ताहरू भएको ठाउँ यो कार्यक्रम लगिदिनु, त्यही उपभोक्ताहरूको तर्फबाट यावत कुराहरू हजुरहरूले बुझ्नुहुनेछ। मैले त्यही कुरो अनुरोध गरेँ, वैज्ञानिक वन अफारसिद्ध छ। मोरङबाट यदि यो जबरजस्ती यो ढङ्गले पास भयो भने।
चाहिँ सबै जङ्गललाई काटेर साझेदारीमा हालेर अहिलेसम्म यहाँदेखि केन्द्रसम्म लड्दाखेरि पनि 6 वर्ष भयो लडेको, अहिलेसम्म हामीले वन प्राप्त गर्न सकेका छैनौँ। र म भन्छु, वैज्ञानिक वन भनेको अहिले पनि यो अनुगमन टोलीले गएर हाम्रो क्षेत्रमा गएर हेर्दै हुन्छ, उहाँहरूले जिल्ला वनबाट स्वीकृति लिएर धमाधम कटान गरेर जम्मा 2000 किबीभन्दा माथि लकडी 2 वर्ष भयो अहिलेसम्म जङ्गलमै छ, न त्यहाँ वृक्षारोपण गरेको छ न केही गरेको छ। त्यसभन्दा मुनिको खोलाको मुहानको सिरानमा चाहिँ कटान गरेर सबै त्यहाँको मुहानहरू सुक्न थालेका छन्। त्यहाँको जङ्गली यही रहेछ वैज्ञानिक वनको धारणा। तपाईँहरू अनुगमन टोलीले एकचोटि त्यो के हो त्यसको फोटाहरू त हामीहरूसँग पनि हामीले खिचेर राखेका छौँ। जम्मा 37वटा सखुवाको रुख र अरू कुकाठहरू काटेर जङ्गलमा ढालेको 2 वर्ष भयो। न त्यो उठाएर लाने उहाँहरूले एकदम प्रहरीहरू ल्याएर चाहिँ उठाएर लाने कोसिस गर्नुभएको थियो। हामी उपभोक्ताले नदिएर अहिलेसम्म जबसम्म जङ्गल हामीहरूलाई हस्तान्तरण हुँदैन तबसम्म हामीहरू यो रुख लान दिने छैनौँ, बरु बलिदान गर्न हामीहरू तयार छौँ भनेर हामीहरूले उठाउन दिएको छैन। सबै यस्तै हो वैज्ञानिक वनको अवधारणा। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। तपाईँहरू एकचोटि अनुगमन गरेर त्यो क्षेत्र चाहिँ हेरिदिनु होला।
न त उपभोक्तालाई आइरहेको छ, न गरिब दुखी जनतालाई आइरहेको छ, न सरकारमा गइरहेको छ। यो बिचैमा अल्मलिएर यो जति आइरहेको छ आम्दानी त्यो पनि हराइराखेको बुझिएको छ। अहिलेसम्म हराइराखेको, त्यो बिचमा हराइराखेको बुझिएको छ। यो कसैका घरमा यो वैज्ञानिक वनका नाममा सबै सर्वकटान गरेर हाम्रै सामुदायिक वनमा, सलकपुर सामुदायिक हो हाम्रो, सलकपुर सामुदायिक वनमा लाखा यता त पोल साइडका हामीले यो साना सानादेखि बुढाबुढीदेखि भुजा चिउरा पानी घरबाट लगेर हुर्काएका सफाका विचित्र गरेर पोल साइडका सबै काटिएको छ। त्यो मेरा साथमा फोटो पनि छ। सबै काटेर विनोद सर हुँदाखेरि, विनोद देवकोटा सर हुँदाखेरि उहाँलाई बोलाएर हामीले रोक्न लागेको छ। त्यो सर्वकटन सबै गरिएको छ, बिरुवा लाख्रा सहितको सबै सर्वकटन गरिएको छ। यो रोकिनुपर्छ। वैज्ञानिकका नाममा यो सर्वकटन गरेर चरा चुरुङ्गी यी हरेकका यी सबै बस्ने वासस्थान हराइएको छ। यो कहाँ गएर बस्ने हुन् पछि भावी सन्ततिका लागि अहिले उहाँहरूले भन्नुभयो, अहिले मैले सुने 200वटा बिरुवा के अरे रुख काट्न सक्छन् भावी सन्ततिले भन्नुभयो। तर यो सबै सखाप गरेर पहिलाले लगिसकेपछि भावी सन्ततिले त रुखको अनुहार पनि देख्न नसक्ने अवस्था चाहिँ यो वैज्ञानिक ज्ञानले निम्त्याउँदैछ भन्ने मलाई अनुभव लागिरहेछ। हजुरहरूले अनुगमनमा यदि आइदिनु भएको यो उसको के अरे सामुदायिकको हितमा अथवा गरिब दुखी निमुखा जनताका हितमा चाहिँ हजुरहरू अनुगमन गर्न आउनुभएको हो यदि हो भने यसको चाहिँ पुरा एकदम परीक्षण गरेर कहाँ सही हो कहाँ गलत हो, वैज्ञानिक कहाँ सही हो र सामुदायिक कहाँ गलत हो भन्ने सबै छुट्याएर हजुरहरूले यसको टिप्पण गरेर लगेर माथि सदनमा सुनाइदिनु होला। यो मेरो अनुरोध साथै बिन्ती हो। यो कुहिएका यता पश्चिमपट्टि हेरेर जानुहोस्, यो लाठीझोडा भन्ने सामुदायिकमा हिजो मात्रै हामीले हेरेर आएका थियौँ, कुहिएर काठहरू नष्ट सबै। यो माथि केरापारीमा एक ठाउँ देखेको छु, धुलो हातले यसो गर्दाखेरि धुलो हुने, न त उपभोक्ताले उपभोग गर्न पाएको छ, न चाहिँ सरकारमा गएको छ। त्यो सरकारमा गए पनि त आम्दानी बाँधेर त आउँथ्यो होला नि त कुनै कुनै रूपमा त जनतालाई, त्यो सरकारमा जान पनि पाएको छैन र उपभोक्तालाई पनि त्यो आउन पाएको छैन। त्यो पनि दृष्टिकोण गरियोस् र यो वैज्ञानिक वनका नाममा सर्वकटान चाहिँ कदापि पनि नगरियोस् भन्ने म चाहन्छु। धेरै म कसैले तलब दिएर पनि होइन, कसैको केही उयो गरेर पनि होइन, म आफ्नो उहिले खटाइको यो मोरङभरिको सामुदायिकमा एक एक सामुदायिकमा गएको छु। उहाँले भाइले प्रश्न कुरो राख्नुभयो, एउटा धरधरे सामुदायिक, उहाँको त्यो 2 वर्षदेखिका कुहिएका काठहरूको आम्दानी कति आउँथ्यो त सरकारलाई, अथवा सरकारलाई जान पनि त उपभोक्ताकै हुन्थ्यो नि त, त्यो जान पनि पाएको छैन, उपभोक्तामा आउन पनि पाएको छैन। उहाँहरू दिनरात रुएर 4 वर्ष 5 वर्षदेखिको खाइरहनु भएको छ, त्यसको पनि कुनै सोल्युसन निस्केको छैन। पुलिस आर्मी सबै लगाएर उहाँहरूले धपाई खेदाई गर्नुभयो। यो एकदम प्रत्यक्ष हो, मसँग फोटाधरि पनि छन्, त्यसमा धेरैपल्ट गइयो। र अब वैज्ञानिक वनका नाममा धेरै नराम्रो पनि होइन होला, राम्रो पनि होला, राम्रो पक्ष पनि होला, उहाँहरूले राम्रो पनि गरिरहनु भएको होला। तर राम्रो पक्षलाई राम्रै भन्नुपर्छ, नराम्रो पक्षलाई नराम्रै भन्नुपर्छ। यो सबै सर्वकरण गरेर यो वन्य जन्तु बस्ने बास र यो गरिब निमुखा जनता।
सजिलो छैन साथीहरू। वैज्ञानिक वन व्यवस्थापन भन्यो भने काँचा रुख पुरै उखुरु काट्न पाइन्छ। मलाई चिन्ता छ हामीभन्दा पछिका सन्ततिहरूले सखुवाको रुख देख्न पाउने हुन् कि होइनन्। अहिले पनि कुनै पनि वैज्ञानिकहरूले प्रमाणित गरेको छैन मित्रहरू, सखुवा काटेका ठाउँमा सखुवै उम्रिन्छ भनेर। सखुवा काटेका ठाउँमा करम उम्रिन सक्छ, हल्लुणी उम्रिन सक्छ, अरू प्रजातिहरू उम्रिन सक्छ। त्यसो हुँदाखेरि हामी वनसँगै मान्छेको जीवन पद्धति र संस्कार र संस्कृति जोडिएको छ। यो विषयलाई पनि हेर्नुपर्छ र नेपालको सामुदायिक वनलाई एउटा फसल, धान खेत, पैसा आर्जन गर्ने स्रोतको रूपमा लिनु हुँदैन। यो नेपालको संस्कृति, सभ्यता र पहिचान पनि हो भन्ने कुरालाई कहिले पनि भुल्नु हुँदैन। हेर्नुहोस्, म यहीँनिर आउँदाखेरि छोटो एउटा सहरिया सज्जनले अलिकति खेत बेचेर आफ्नो श्रीमतीलाई घाँटीमा कण्ठ र हातमा चुरा लगाइदिएछ। श्रीमतीज्यू, म कम बाठो छुइनँ, हाम्रा बाबु लाटा थिए, कहिले खेत बेचेर तिमीलाई कण्ठ किन्न सकेनन्, म बाठो थिएँ, आज खेत बेचेर तिमीलाई घाँटीमा कण्ठ हालिदिएको छु, हातमा सुनका बाइँ लगाइदिएको छु भन्यो अरे। कतै हामी त्यही गन्तव्यमा गएका छैनौँ। हामीभित्रको सुशासनको पाटोलाई मसिनो हेर्न जरुरी छ। मैले धेरैवटा सामुदायिक वनभित्र यही गत आर्थिक वर्षमा सामुदायिक वनलाई लामो बेलासम्म काम गर्दाखेरि सामुदायिक वनको अध्ययन गरौँ भनेर 15वटा सामुदायिक वनको मसिनो रूपमा अध्ययन गर्ने कोसिस गरेको छु। एउटा रिसर्च डकुमेन्ट पब्लिस गर्ने तयारीमा छु। हामीभित्रको सुशासनको पक्ष कतै कमजोर भएर गएको छैन। हामी 5 करोडका रुखहरू बेच्छौँ, असार मसान्तमा हाम्रो खातामा बचत हुने पैसा कति हो? यो पाटोलाई पनि हेर्न जरुरी छ। र वर्गहरू सामुदायिक वनभित्र वैज्ञानिक वन व्यवस्थापन पद्धति लागू गरेका भित्र वर्गहरू जन्मिएको छ। नेतृत्व गर्ने एउटा वर्ग र मात्रै उपभोक्ता हुने एउटा वर्ग। नेतृत्वमा हुने गाडीमा चढ्छ, ऐसआराम गर्छ, छोटै गर्छु हजुर, ऐसआराम।
गोष्ठी हामीले सम्पन्न गऱ्यौँ। त्यहाँ पनि धेरै छलफलहरू भएको थियो। त्यसमा मैले जाने के समय प्रदान मैले पाएँ र मलाई कोही साथीले सम्पर्क पनि गर्नुभयो, तपाईँ चाहिँ आउनुपर्छ है, मोरङको अलिकति सामुदायिक वन र राम्रो पक्षमा हामीले त्यो लिएको छौँ, तपाईँको उपस्थिति भयो भने अलिक राम्रो हुन्छ भन्नुभयो, म पनि गएँ। र त्यसमा एउटा धेरै छलफल भएको थियो। सामुदायिक वनले त्यतिखेर एउटा एक किसिमको उहाँहरूको अथवा कुनै सरकारहरूसँग उहाँहरूको छलफलहरू भइरहेको थियो। हामी कर तिर्नेमा एउटै पक्षलाई तिर्छौँ, हामीलाई तिनतिर नझुन्डाइदिनुहोस्, हामीलाई अप्ठ्यारो भयो भनेर सामुदायिक वनको अभियन्ता साथीहरू लाग्नु भएको थियो एउटा पक्षमा। अर्को पक्षमा के गरिरहेको थियो भने यो सामुदायिक वन वैज्ञानिक भन्ने कुरा आएको छ, तर यसको अर्थ चाहिँ बुझाउनु पर्छ है भनेर त्यहाँ डिस्कस पनि छलफल धेरै भयो। तर यहाँ के कुरा बुझियो भन्दाखेरि अहिले दुईटा पक्षको कुराहरू सुनियो। अब यसमा मैले चाहिँ कसरी बोल्ने भन्ने कुरा मलाई पनि दुविधा भयो। फेरि पत्रकार मित्रहरू भयो यहाँ चाहिँ हुनुहुन्छ, अब राम्रो पक्ष पनि र सत्य पक्ष पनि उहाँहरूले पक्कै पनि प्रकाशित गर्नुहुने भन्ने मेरो आग्रह र अनुमत निवेदन पनि हो। त्यसले गर्दाखेरि त्यहाँ एउटा कुरा के उठेको थियो भने यो वैज्ञानिक वनको व्यवस्थापन भनेको चाहिँ सबै रुखहरू ढालेर आर्जन गरेर विकास निर्माण गरेर गरिबीहरूलाई त्यहाँ सबै छुट्याएको छ। तपाईँहरूको को को वार्षिक बजेटमा कति आम्दानी हुन्छ त्यसको यति पर्सेन्ट यो शीर्षकमा, यति पर्सेन्ट यो शीर्षकमा, यति पर्सेन्ट यो शीर्षकमा, मलाई लाग्छ चारवटा शीर्षकमा तपाईँहरूको व्यवस्था छन्। अहिले तपाईँहरूको कुरा पनि सुने। अहिले त फेरि सरकारले, म त उहाँहरूलाई स्वागत र सम्मान पनि गर्न चाहन्छु। वास्तविक पूर्वदेखि महाकालीसम्म हामीले वैज्ञानिक सामुदायिक वनको पक्षमा यो चाहिँ बडो केही सामुदायिक वनले राम्रो पक्ष गरेका छन्, केही सामुदायिक वनहरूले नराम्रो पक्ष लिएर मिडियाहरूले धेरै कुराहरू उठाएको, यो सरकारको किन ध्यान गएन भनेर हामी जस्तो जनताहरूले, हामी जस्तो जनप्रतिनिधिहरूको पनि एउटा तगडा रूपमा छलफल भएको र त्यसमा पनि धेरै कुराहरू उठेको कारणले उहाँहरू आइदिनु भएको छ। म लेटाङ नगरपालिकाको तर्फबाट म उहाँहरूलाई स्वागत र सम्मान पनि गरेँ।
हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म आजको यो महत्त्वपूर्ण कार्यक्रम पथरी शनिश्चरी नगरपालिकाको यस हरियाली सामुदायिक भवनमा आयोजना गरिदिनु भएकोमा आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा खास गरेर सङ्घीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट अनि विभिन्न निकायहरूको तर्फबाट उपस्थित हुनुभएकोमा यहाँहरू सबैजनालाई म यस नगरपालिकामा हृदयदेखि नै हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। हामी आज एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएका छौँ, तर कार्यक्रमको सान्दर्भिकताको विषयमा जानकारी गराउने सन्दर्भमा माननीयज्यूले हामीलाई भन्नुभएको छ कि विषय यो वैज्ञानिक वनसँग मात्र सम्बन्धित रहोस् भनेर भन्नुभएको छ। तर हामी आजको यो छलफलमा केवल वैज्ञानिक वनको विषय मात्र नभएर अन्य विषय पनि समावेश गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। खास गरेर नेपालको सन्दर्भमा यो वन सम्बन्धी म जान्ने मान्छे होइन, मैले अध्ययन गरेको छैन, वन म बुझ्दिनँ। तथापि मैले सुन्ने गरेको, धेरै साथीहरूसँग भेट्ने गरेको छु, अभियानकर्मीहरूसँग मेरो कहिलेकाहीँ छलफल हुने गर्छ कि हामीसँग सामुदायिक वन छ, कि हामीसँग साझेदारी वन छ, कि हामीसँग वैज्ञानिक वन छ, धार्मिक वन छ, निजी वन छ। यी सबै वनहरूको, अरू पनि वनहरू होलान् मलाई थाहा छैन, यी सबै वनहरूको लक्ष्यहरू, गरिने क्रियाकलापहरू फरक फरक होलान्। तर हामीले वैज्ञानिक वन ठिक या बेठिक भन्दै गर्दाखेरि हामीले तुलना कोसँग गर्ने भन्ने विषय पनि आउनु पर्थ्यो। त्यो साझेदारी वनसँग हामीले यो वैज्ञानिक वनलाई तुलना गर्ने हो कि सामुदायिक वनसँग हामीले यो वनलाई तुलना गर्ने हो कि वा अन्य कुनै वनसँग चाहिँ यो वनलाई तुलना गर्ने, र अन्य वनले गर्ने क्रियाकलाप गतिविधि र वैज्ञानिक वनले गर्ने क्रियाकलाप र गतिविधिको हामीले चाहिँ बरु केही समय लगाएर हेर्न पाएको भएदेखि त्यसबाट हामी नेपाली जनताले पाएको फाइदाको सन्दर्भमा सचित्र वर्णन गरिदिनु भएको भएदेखि हामीले अलिक म नजान्ने मान्छे भएको कारणले गर्दा मैले यो कुरा भनेको कि हामीले छुट्याउन सक्थ्यौँ होला कि यो ठिक रहेछ, यो बेठिक रहेछ भनेर चाहिँ अलिक प्रश्न भन्न सकिन्थ्यो होला भन्ने मलाई लागेको छ।
कुराहरू आयो। म त उता फर्किँदिनँ, म यता फर्किन्छु, किनभने हामी त यता पो चाहिँ सुझाव दिन आएका त उता फर्किने त हामी तपाईँ हामी मोरङका भेला भइहाल्छौँ नि सधैँभरि। अब यहाँ के छ भने माननीय सांसदज्यूहरू, यो अहिले तपाईँहरूले सुनिहाल्नुभयो जुवारी, यो के के को जुवारी भन्दा वैज्ञानिक वन, साझेदारी वन, सामुदायिक वन, धार्मिक वन, निजी वन, कबुलियती वन, यो तपाईँहरूको पालामा बनिएको हो कि अब नयाँ अब तपाईँहरूले के बनाउने भन्ने कुरा तपाईँहरूले सोचेर बुझेर जानु पर्यो। यहाँ म कुनै सरकारी कर्मचारी यहाँ साझेदारी वैज्ञानिक सामुदायिक वनलाई यहाँ गाली गर्नु म उयो होइन, गाली गर्नु पनि हुँदैन। अघि प्रदेश अध्यक्षजीले भनिसक्नु भएको छ, हामी वैज्ञानिक भने पनि, धार्मिक भने पनि, साझेदारी भने पनि त्यसका छाता सङ्गठनका हामी अभियन्ता हौँ। फेरि आजका होइनौँ, हामी 25 वर्ष बस भयो है साथी। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यो ऐन नियमहरू संशोधन गरौँ, द्वन्द्वहीनता नबढाउँ यो वनमा। कसरी यसलाई अब अगाडि लाने त? सामुदायिक वनको रूपमा संरक्षण त गऱ्यौँ 2000 वन ऐन 2049 अनुसार, अहिले 2076 वन ऐन आइसकेको छ, त्यसमा पनि सामुदायिक वन भन्ने झन्डै हटाइएको थियो। 601 जना माननीयज्यूहरू हुनुहुन्छ हाउसमा, पार्वत गुरुङ र घनश्याम खतिवडा बाहेक अरू सामुदायिक वन भन्ने लेखाउने माननीय हुनुहुँदो रहेनछ। यो मेरा गुनासो पनि तपाईँहरूलाई सुनाउनुपर्छ। धन्न दुईजनाले गर्दा सामुदायिक वन भन्ने प्रस्तावनामा रह्यो। अहिले त सामुदायिक वन हटाएर त्यहाँ कता कता पश्चिमतिर मैले सुने, त्यहाँ चाहिँ नवलपुर के एउटा चाहिँ सामुदायिक वनलाई हटाएर वैज्ञानिक वन भनेर ब्यानरै बनाइसक्नुभयो। अब यो हानिकारक नीतिहरू तुरुन्तै हटाउनु पर्यो, यो प्रणालीहरू सच्याउनु पर्यो। यो कसरी सचिन्छ त्यसरी हो। जनता